Welcome back to my vlog. आज चाहिँ हामी स्वयम्भू आएको छौँ। ऊ साथी ऊ कलङ्कीबाट आएको, अनि पछाडि भाउजू र मम्मी हुनुहुन्छ। आज चाहिँ हामी यो घुम्ने हो, स्वयम्भू हो यो स्वयम्भू। हामी भर्खर भित्र बसेको। आज चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ सब। खतरा छ खतरा। हामी त्यहाँ घुम्दैछौँ। यता यस्तो रहेछ। म चाहिँ आज धेरै वर्षपछि आएको क्या, पहिला आएको थिएँ अनि आएको थिइनँ। यो चाहिँ पहिला पनि थियो क्या, यो तिनवटा चाहिँ पहिला आउँदा, म पहिला आउँदा पनि थियो। बाँदर छ बाँदर,
अहिले आउँछ रे।
बाँदर। ए मङ्की, ए मङ्की। मैले चाहिँ अब यो घुमाउँछु। फनन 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 फनन। म फुटाइदिन्छु जस्तो लागिरहेको छ। मैले बब्बाल घुमाइदिएँ। चाहिँ अब माथि जानु लागेको। हामी चाहिँ अब यहाँबाट झर्दैछौँ। हामीलाई जाने ठाउँै थाहा भएन क्या, बाटै थाहा भएन, त्यही भएर हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब यहाँबाट जाने। यस्तो मजा आउँछ नि यो घुमाउन, तर हात दुख्छ क्या। यतातिर चाहिँ यस्तो छ है, लुगाहरू, लुगा पसल, लुगा पसल अनि ग्लास, त्यस्तो यस्तो रहेछ पसलहरू।
हाम्रो सँगै आउने हिजो उयो भएको।
हामी दुई चाहिँ मम्मी र भाउजू चाहिँ पछाडि हुनुहुन्छ, त्यहाँ खै के सामान हेर्नुहुने अरे। हामी दुई चाहिँ यस्तो भिडतिर जाँदैछौँ, यस्तो भिड छ। हामी चाहिँ अब उमाथि डाँडा निस्किन्छौँ अनि त्यहीँ भेटौँ। फाइनली हामी दुई चाहिँ माथि पनि आइपुगिसक्यौँ। हामी त्यस्तो भिडबाट आएको, भिडबाट। यहाँ चाहिँ यत्रो मान्छेहरू छन्, यता पनि अनि पछाडितिर पनि मान्छे हुनुहुन्छ।
यो बसहरू आउनु गाडीहरू
अब हामी चाहिँ माथि एकदमै सब काठमाडौँ देखिने ठाउँ होइन, त्यो डाँडा देखिँदैन, तर जे होस् ठुलै देखिन्छ क्या।
कहाँ सबै देखिन्छ, एरियामा देखिन्छ नि।
माथि डाँडामा जान लागेको हामी चाहिँ। यति बेला चाहिँ हामी सिँढी उकालो चढ्दैछौँ, यो सिँढी हो। हामी चाहिँ जसरी भए पनि आज माथि निस्किनु छ। यस्तो छ। अब चाहिँ माथि गएर भेटौँ।
डर लाग्यो त यार,
अहिले हामी चाहिँ यो सिँढी उकालो चढेर सक्यौँ। अब चाहिँ हामी सबैभन्दा टपै पुग्ने हो क्या आज चाहिँ, तर हामीलाई यहाँ जाने बाटै थाहा भएन क्या। यता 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 जाउँ त।
यता म गएको छैन।
यहाँ चाहिँ फलफुलहरू रहेछ, फलफुलहरू। चिया चाहिँ चाहिन्छ होइन गर्मीमा।
चिया खानुपर्छ नि अब।
ओए यहाँ रहेछ नि त यस्तो दामी भ्यू आउने ठाउँ त यार, बल्ल मैले भेटाएँ। ए ओइ मलाई खाइदिन्छ जस्तो गर्यो क्या त्यसले, मलाई लास्ट डर लाग्यो।
अहिले रे को पर्छ तेरो बाजु। खै
यहाँबाट यस्तो बबाल भ्यू आउँदो रहेछ। हामी चाहिँ यहीँ पुग्यौँ। यहाँ चाहिँ यस्तो रहेछ,
हावा लागेको जस्तो छ।
हावा यस्तो मजाले लागिरहेछ नि। ए हे हे। अनि यता चाहिँ बब्बाल हुँदो रहेछ, बब्बाल देखिँदो रहेछ।
आमाको
तलतिर चाहिँ पुरै जङ्गल छ। यहाँ चाहिँ यस्तो बबाल रहेछ। हामीलाई चाहिँ माथि जाने बाटै थाहा भइरहेको छैन, हामी त्यत्तिकै आइरहेको छौँ। अगाडि चाहिँ नाच्दैछन्।
अहिले कम गर्नु पऱ्यो, कम गर्नु अहिले एकदम बढी भयो।
बब्बाल बब्बाल बब्बाल। अब हामी चाहिँ त्यो बाँदर झर्छौँ। कता जाने, कहाँबाट उकालो जाने बाटै थाहा छैन हामीलाई।
हामीलाई चाहिँ उकालो जाने बाटै थाहा भइरहेको छैन क्या, कहाँबाट जाने। ए यहाँबाट अगाडिबाट जस्तो छ। अब हामी यहाँबाट पनि हामी आज कहाँ जाँदैछौँ हामीलाई केही थाहा भइरहेको छैन क्या।
के हो हामी त डरै पुग्नु
ओ यो त अघि त्यो उताबाट आउने बाटै आइपुग्छ होइन भने। यहाँ चाहिँ यो पैसा फाल्ने ठाउँ हो क्या, उतल छ नि, त्यहाँ चाहिँ यहाँ फाल्दै हुनुहुन्छ अङ्कलहरूले, त्यहाँबाट फाल्ने चाहिँ उतालो पसाउने हो क्या। हामी चाहिँ जाँदैछौँ त्यहाँ, मैले फालिनँ किनभने 5 रुपियाँको साध्यै साध्दैनन् रहेछ क्या। अनि साथीलाई चाहिँ मैले 5 रुपियाँको साठ अनि फालौँ भनेको, साथीले चाहिँ 5 रुपियाँको साध्दैन भन्यो, अनि हामी नफालेको। अब के गर्नु त्यही हो। यतातिर चाहिँ यस्तो रहेछ। अहिलेको समयमा चाहिँ सब टिकटक क्या, टिकटकमै टिकटकमा देख्छु म जहाँ पनि, यहाँ पनि त्यस्तै छ अगाडि टिकटकै टिकटक। ओ इन्डियामा त टिकटक नै उयो भएको अरे त, ब्यान्ड भएको अरे नि त।
टिकटक त ब्यान त होला नि।
यस्तो सिटी छ क्या, यस्तै सिटी उकालो चढ्दैछु म चाहिँ।
त्यहाँ
यहाँ दुई त बादर दुई चाहिँ मोज गर्दैछन्। ओइ ओइ तिनीहरूले चाहिँ एकजनाले अर्काको जुम्रा मार्दैछन् क्या, पशु भएर पनि तिनीहरूको दिमाग हुन्छ।
नडिस्टर्ब गर्न।
आइज आइज जाउँ। मेरो मम्मी र भाउजू चाहिँ कहाँ हराउनु भयो मलाई थाहा छैन। हामी दुई चाहिँ भाउजूले क्या जाँदै गर भन्नुभयो। ए माथि पो हुनुहुन्छ रहेछ त, माथि हुनुहुन्छ रहेछ। मम्मी र भाउजू चाहिँ अर्को बाटो आउनुभएछ क्या। हामी चाहिँ उपर पर्खिँदा पर्खिँदा मम्मी र भाउजू आउँदा त यहाँ पो हुनुहुन्छ रहेछ, यहाँ पछाडि हुनुहुन्छ।
होइन
अब यहाँ चाहिँ यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ क्या, एकदमै पपुलर हो यो चाहिँ, यो ठाउँ छ नि, यहाँबाट चाहिँ पुरै देखिन्छ क्या। अब यहाँबाट चाहिँ यस्तो रहेछ, यता चाहिँ अब यहाँ चाहिँ फोटो खिच्ने हो, यस्तो छ पछाडि चाहिँ। यस्तोमा क्या प्रायः सबले यस्तोमा फोटो खिच्छन् क्या। अब हामीले पनि यहाँ फोटो खिच्ने। चाहिँ यस्तो भ्यू देखिन्छ नि, म अब देखाइदिन्छु है त चट्ट तरिकाले देखिने रहेछ कि। यहाँबाट चाहिँ मलाई भ्यू देखाइदिएँ, यस्तो छ बब्बाल भ्यू। अब म पनि यहाँ माथि चढ्छु, यस्तोमा चढाएको छु म चाहिँ। अनि यहाँबाट चाहिँ बबाल भ्यू देखिँदो रहेछ क्या। ए परतिरबाट पनि त रहेछ नि हेर्ने ठाउँ त, उपरबाट हिँड्छ झन्। अब हामी पर पनि जान्छौँ। उनीहरूले हामी चाहिँ उपरबाट पनि आइपुगिसक्यौँ। यहाँबाट चाहिँ बब्बाल भ्यू देखिन्छ। म अब देखाइदिन्छु। ए पछाडितिर यत्रो मान्छे हुनुहुन्छ, म अगाडिको भ्यूहरू देखाइदिन्छु। यो चाहिँ बब्बाल आउँदो रहेछ। अब हामी चाहिँ उकालो जाँदैछौँ। यत्रो मान्छेहरू हुनुहुन्छ क्या यहाँ चाहिँ। हामी चाहिँ यता आउँदैछौँ। सबतिर एउटै खालको छ क्या यहाँ, जहाँबाट पनि। यहाँ चाहिँ यस्तो रहेछ, यत्रो अग्लो, सरी यस्तो छ, सब अग्लो अग्लो यस्तो। अगाडि चाहिँ खत्ता प्रिन्टहरू रहेछ। यहाँ रहेछ बब्बाल बाबा। भित्र चाहिँ अङ्कलले कोर्दै हुनुहुन्छ त्यहाँ, त्यही हो। यता पनि रहेछ, यता पनि रहेछ, सबतिर बब्बाल बब्बाल क्या रामा भेट।
बहिनीलाई भाइरल बनाइदियो भन्नुभयो होइन, अनि फेरि हाँस्नुभयो क्या, कस्तो मलाई त उयो भयो क्या यार छ्या। अनि हामी चाहिँ अब यता हेर्नु लागेको अगाडि के हो के छैन त यता त यार। अङ्कलहरू चाहिँ कहाँ जानुभएको हो क्या? शङ्ख पनि बजाउँदै हुनुहुन्छ, शङ्ख बजाउँदै हुनुहुन्छ पछाडि। कहाँ जानुभएको रहेछ? लौ यता पनि रहेछ त ओह्रालो झर्ने। हामी यही ओह्रालो जाने र उता नघुमिछौँ होइन र भने।
घुमिसक्यो सब।
अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। हामी जाँदा चाहिँ पल्लोपट्टिबाट गएको थियौँ, आउँदाखेरि चाहिँ यताबाट आइपुगेछौँ क्या। मलाई थाहै थिएन, तर हामी यता आएछौँ। यो चाहिँ मैले देखाएको ठाउँ नि हो, यो पैसा फाल्ने ठाउँ।
उतापट्टि गएको छ।
सरी, मैले चाहिँ झन्डै मेरो हातले उता लगाएँ क्या। फाल्दै हुनुहुन्छ, त्यो भित्र हुन्छ क्या, पल्लो हुन्छ, त्यसमा छिराउनु पर्ने हुन्छ क्या।
कसले 5 रुपियाँ नि फाल्दैछ देखाइदियो।
नोट पनि फाल्नु भएछ क्या तल, ऊ तल नोट पनि छ, अनि त्यहाँ फाल्दै हुनुहुन्छ।
बलुन पनि फालेछ।
ऊ त्यो छ नि त्यो, त्यसमा चाहिँ छिराउनु पर्ने हो क्या। मार्रा यहाँ चाहिँ किम्बु फलिरहेको रहेछ क्या। अब हामी चाहिँ किम्बु खाइदिने हो, मलाई भोक पनि लागिरहेछ अलि। किम्बु पाकेर भुइँभर झरिरहेको छ। खोइ त माथि चाहिँ टिप त जम्मा गरेर गम्मै खाइदिउँ। ए के खा भाइ, के खाएको भाइ? टिप न टिप।
कालो टिप, कालो कालो माथि रहेछ। ओए सब खसालै छ भने फेरि कसरी टिप्छस् अब? त रातो रातो त अमिलो हुन्छ।
किम्बु टिपेको छु, यसलाई चाहिँ म अब खानिदिइहाल्छु। यस्तो मिठो, तर अलिक अमिलो अमिलो हुँदो रहेछ क्या।
कालो हुँदैन भने कालो मिठो हुन्छ।
खोइ त मेरो जिब्रो पनि कालो भएको छैन त किम्बु खाएर पनि,
कालो किम्बु खाए पो हुन्छ नि।
छैन त।
हरियो खाइस्।
मेरो गाउँको किम्बु खायो भने चाहिँ पुरै मुख कालो हुन्छ क्या, तर यहाँको चाहिँ नहुँदो रहेछ। यहाँ चाहिँ बाँदर रहेछ।
अहिले हेरे मार्छ अहिले।
मलाई चाहिँ, तर मलाई बाँदरले डराएन आज, किन हो? मैले आज खाना नखाइ आएको थिएँ क्या, त्यही भएर मलाई बाँदरले पनि डराएन। ठिकै छ, त्यसलाई म अर्कोपल्ट आउँदाखेरि यति खाना खाएर आउँछु नि, अनि त्यसलाई म यति तर्साइदिन्छु नि। यस्तो भ्यू निस्किँदो रहेछ क्या, म यहाँबाट देखाइदिन्छु भ्यू। हामी दुई चाहिँ ऊ माथिबाट छ नि, त्यो देखिरहेको छ नि, त्यहाँबाट पनि आइपुगिसक्यौँ हिँडेर। अब चाहिँ हामी फर्किँदैछौँ। खासै त्यस्तो घुम्ने ठाउँ पनि केही देखिनौँ क्या।
अब मन्दिर त हो त अब स्वयम्भू गणेश।
अब मम्मी र भाउजू चाहिँ कहाँ पुग्नुभयो, फोन गरेको फोन पनि लागेको छैन। अब हामी चाहिँ फर्किँदैछौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ हामीले चाहिँ स्वयम्भू सबै घुमिसक्यौँ क्या। अब चाहिँ हामीले हाम्रो मम्मी र भाउजू कहाँ जानुभयो उहाँहरूलाई पनि खोज्नु छ। अनि आजको भ्लग चाहिँ अब यहीँ हिँड्नुहुन्छ, त्यही हो। किप वाचिङ, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ओए हेरे।
Thank you, bye guys.